हेलो हाई नमस्ते साथीहरू, welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ एउटा नयाँ एपिसोडमा। र अहिले म छु ठ्याक्कै यस मोडदेखि अलिकति माथि। र योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई मैले टक्कै यस मोडको दाउन्नेको भन्दा अगाडिको बजार, तपाईँको दुम्कीबासको र चोरमाराको ड्रोन सोटहरू टक्क तपाईँहरूलाई देखाएको थिएँ। तर एउटा मिस्टेक चाहिँ के भयो भने ड्रोन उडाउँदाखेरिको भिडियो चाहिँ एकदम क्लियर दामी आइरहेको छ, त्यसपछि तल क्यामेराको सेटिङ चाहिँ बिग्रेको रहेछ क्या, त्यही भएर भिडियो हल्का ब्लरी आयो। र अहिले बेलुकाको 5 बजिसकेको छ। हेर्नुहोस् अहिले चाहिँ एकदम क्यामेरा सेटिङ चाहिँ चेक गरेर टक्क रहेछ। र यस मोडको यहाँसम्म चाहिँ टक्क यो लेन छुट्याइसकेको छ। उतापट्टि दुईवटा स्ट्रिप देख्नुहुन्छ व्हाइट कलरको होइन, त्यो भनेको चाहिँ उतातिरबाट झर्ने ठाउँमा सिङ्गल लेन हो। र यता ट्रक आइरहेको ठाउँ हेर्नुभयो भने यो चाहिँ डबल लेन बनाएको छ यहाँनिर टक्क यसरी। सो बाटो कम्प्लिट भइसकेको छ, धेरै राम्रो बनिसकेको छ। अब यसमा बन्न पर्ने बाँकी भनेको अलिअलि ऊहरू मात्रै छ, तल तल ड्रेनेजको पार्टहरू बाँकी छ होइन। र खुर्सानी खोलादेखि अलिकति माथि लागेपछि त्यहाँनिर पनि बनाउनु पर्ने ठाउँहरू छ, त्यो पनि तपाईँहरूलाई आज म अलिकति डिटेलमा देखाउँछु। र बाटोको क्रममा के के देखिन्छ, के के भेटी भोगिन्छ त्यो अपडेट दिइ नै हाल्छु, सँगै रहनु होला। र आपसी सद्भाव कायम राख्यौँ, सबै हामी पहिला नेपाली हौँ भन्ने बुझौँ, हिन्दू मुस्लिम यो त्यो जात जाति भन्दा पनि। एकजना साइक्लिस्ट आउनुभयो, नेपाली हो कि विदेशी हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टक्क। हेलो चाइनिज जस्तो छ, मस्त। म उसलाई डिस्टर्ब गरिनँ बिचरा यो उकालोमा। ए हेर्नु न क्या मजाले हिँडिरहेछ गीत सुन्दै, इन्स्टा 360 लगाएर अगाडि रमाइलो छ। सोलो राइडको मजै बेग्लै हुन्छ। म पनि बाइकमा प्रायः सोलो राइड नै हिँडेर हुन्छु, उहाँहरू पनि यसरी नै प्रायः विदेशीहरू रुचाउँछन् होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। र लागौँ आजको टपिक यानि कि दाउन्नेको भिडियोतर्फ।
म यहाँ यस मोडदेखि अलिकति माथि जाने रोड भिडियो आज स्टार्टिङ सुरु गरेको थिएँ होइन, स्टार्टिङ गरेको थिएँ। त्यहाँनिरबाट अलिकति अब अगाडि दाउन्नेतिर बढ्दैछु। र गर्मी निकै बढेको छ होइन, यस्तो पानी पनि परिदिन्छ घरिघरि घरिघरि चाहिँ पानी नपरेको टाइममा चाहिँ लास्टै गर्मी हुन्छ। र यो आजभन्दा धेरै अलि पहिलेको भिडियोमा चाहिँ मैले यहाँनिर जोतेको खनेको देखाएको थिएँ, त्यो चाहिँ यहाँनिरबाट हो। धेरै चाहिँ गरेको छैन, त्यही 200 मिटर जति गऱ्यो होला, धेरै गरेको भए होइन, थोरै मात्रै खनजोत गरेको छ र यतिको बनाएको छ। जुन अहिले म हिँडिराखेको सेक्सन हो होइन, यतिको बनाएको छ। तर यहाँनिर दबेको फिल चाहिँ अझै पनि आउँछ होइन। र यहाँदेखि अगाडि केही भएको पनि छैन क्या, फेरि सकियो अब यति हो। यहाँनिर हेर्नु यस्तो लिक छ, यस्तो दबेको छ पुरा। उतातिरबाट हेर्नु त यो खेतको आलीभन्दा अग्लो भइसकेको छ, तर पनि बनाउने सुरसार गरेको छैन, अब अलि पछि गर्छ होला। अघि भेटेको साइक्लिस्ट होइन त्यहाँनिर हुनुहुन्छ, मस्त आइरहेका छन्। यो गर्मीमा साइकल चलाउँदै यो पिचमा यो उकालोमा आमामा सोल्टीलाई कम त गर्मी भयो होला यार, त्यही पनि मोटो घाटो नै छ। र आज ट्रकहरू बढी नै देखिराखेको छ दाउन्नेको यो उकालो चढ्दै गर्दाखेरि। ल हेर पुरै ओभरट्याक गरेर क्या, अगाडिबाट के आइरहेको छ के छ केही मतलब छैन। त्यही भएर पनि यो सेक्सनमा चाहिँ मार्किङ एकदम जरुरी छ क्या, चढ्दाखेरि दुई लेन र झर्दाखेरि सिङ्गल लेन बनाउनु एकदम जरुरी छ होइन। यहाँनिर अन्त जस्तो बिचमा डिभाइडर जुन छ तपाईँको दुम्कीबासदेखि अगाडि र यता बर्दघाटदेखि अगाडि बुटोलसम्म जुन तपाईँहरूले देख्नु भएको छ होइन, डिभाइडर बनाएको दुई दुई लेन छुट्याएको, यहाँ त्यस्तो डिभाइडर चाहिँ बनाउँदैन, तर बिचमा सेतो लाइन टु स्ट्रिपको व्हाइट लाइन बनाएको हुन्छ, कन्टिन्युस व्हाइट लाइन होइन, जसको अर्थ हुन्छ त्यो लाइन क्रस नगर्नु। त्यसमा व्हाइट लाइनिङ जुन कन्टिन्युस व्हाइट लाइनिङ छ भने तपाईँ ओभरट्याक नगर्नु भन्ने कुरा बुझिन्छ। र त्यसमा त्यो के भन्छ डटेड लाइनमा छ भने चाहिँ तपाईँ ओभरट्याक गर्दा हुन्छ यहाँनिर भनेर हुन्छ। प्रायः टर्निङमा तपाईँले गर्नुहोस् कन्टिन्युस स्ट्रेट लाइन बनाएको हुन्छ। र डबल स्ट्रिप कन्टिन्युस स्ट्रिप भनेको त्यो चाहिँ टोटल्ली यो तपाईँको लेन हो है, तपाईँ यताबाट यता नआउनुहोस् भनेर त्यो छुट्याइएको हो। सो यो रुलको चाहिँ फलो गरौँ। र अहिले के भएको छ भने ठाउँ ठाउँमा यो स्पिड लिमिट कति गर्ने के गर्ने त्यसको बोर्डहरू पनि राखिसकिएको छ होइन, धेरै जसो ठाउँमा। अहिले हेर्नुहोस् कति छिटो म यहाँ आइपुगेँ, यस मोड ट्याक्क यस मोडदेखि भिडियो सुरु गरेँ त्यति माथि आइपुगेँ। यहाँ पुरै अझै काम वाल उठाएर सकिएको छैन, अझ माथिसम्म बनाउने होला। ल हेर ढुङ्गा यहाँसम्म पुरै स्याहार बाटो नै क्याप्चर हानेको छ। यति हो, अब दाउन्नेमा वाल उठाउन बाँकी होइन, तर यो पनि एकदम फास्ट गतिमा बनाइरहेको छ कि द्रुत गतिमा भनौँ न होइन। भन्नुपर्दाखेरि राम्रोसित बाटो बन्दैछ। र यहाँ उता तल देख्न सक्नुहुन्छ बर्घाट मुनिका गाउँहरूको भ्यू पनि बवाल आउँछ। कुनै दिन त्यहाँको फेरि एकचोटि ड्रोन उडाएर देखाउँछु, सबै एकैचोटि ड्रोन उडाएर देखायो भने फेरि भोलिको दिनलाई कपीकै बाँकी रहँदैन। सो यहाँ हेर्नुहोस्, अब यो पिच नभए पनि यो पुरै यो अलकत्रा बग्दै बग्दै होइन के भन्छ यो तातेर के यो टायरहरू घोटिँदा ओट्दा यता उता गर्दाखेरि अब यो पुरै कालो भइसक्यो कि अलकत्रै टाँसे जस्तो। पुरै बाटो हेर्नु न पिच जस्तै कालो देखिन लागिसकेको छ। अब यो छेउमा अबको काम के छ भने कहीँ नाला बनाउन बाँकी छ, कहीँ चाहिँ अब यो जस्तो वालको छेउमा तल हेर्नुहोस् यसो पैदल हिँड्न मिल्ने पेटी जस्तो बनाएको छ नि, त्यो सानो ढुङ्गाको होइन, त्यो चाहिँ बनाउनु बाँकी छ धेरै जसो ठाउँहरूमा। अब त्यो गराइसकेपछि चाहिँ अनि रोड सायद कम्प्लिट हुन्छ होला। अब मार्किङ तल सुरु गरेको थियो, तर तलको पनि स्याम्पलै हो कि केही समय जस्तो लागिरहेको छ मलाई, किनभने अघिल्लो भिडियोमा मैले देखाएँ तपाईँहरूलाई त्यहाँनिर पुरा भर्खर पेन्ट गरिराखेको थियो होइन, तर यतातिर आइपुग्दा आजको यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ यता केही पनि भएको छैन भनेपछि त्यो पनि मार्किङको एउटा स्याम्पल हो कि जस्तो लागेको छ मलाई। हेरौँ अब कहिलेतिर पुरा गर्नुपर्छ, तर बन्ने चाहिँ त्यही नै हो, उकालोमा 2 लेन चढ्ने, 1 लेन झर्ने। चाहे यहाँदेखि अब मानौ यहाँदेखि दाउन्नेसम्ममा टोटल्ली उकालो पर्छ होइन, यताबाट जानेहरूलाई त्यो 2 लेनको हुन्छ भने दाउन्नेतिरदेखि बर्घाटसम्म आउनेहरूलाई ओह्रालो पर्छ, त्यो 1 लेनको हुन्छ। र दाउन्नेदेखि दुम्बियासम्म फेरि ठ्याक्क यताबाट जानेलाई उकालो पर्छ, ओह्रालो पर्छ, 1 लेन हुन्छ, उताबाट आउनेलाई उकालो पर्छ, त्यो 2 लेनको हुन्छ। बाटो त्यसरी बनाइन्छ। अब त्यसरी जुन मार्किङ गरेर छुट्याइरहँदाखेरि चाहिँ हामीहरूले आफ्नो ट्राफिक अनुशासन, लेन अनुशासन पालना गरेनौँ भने चाहिँ त्यसको कुनै अर्थ रहँदैन। यो टर्निङहरूमा चाहिँ यो ट्रकहरू रोक्न चाहिँ नदिनु पर्ने। मेरो ट्राफिक प्रहरीहरूलाई पनि विनम्र अनुरोध छ, यदि कसैले हेर्दै हुनुहुन्छ भने ट्राफिक सरहरूले यो जुन टर्निङमा यस्तो यस्तोमा रोकेर बसिदिन्छन् नि, यो चाहिँ कन्ट्रोल गरिदिनु होला, अलाउ नगर्नु होला, किनकि बाटो अलिकति साँघुरो पनि बनाउँछन् यिनीहरूले र सँगसँगै दुर्घटनाको जोखिम पनि बढिरहेको हुन्छ जस्तो लाग्छ कि मलाई। अब दाउन्नेमा पहिला हिलो र धुलोको सास्ती थियो, जामको सास्ती थियो, तर अब चाहिँ त्यस्तो छैन, दिन फेरिसकेको छ होइन, अवस्था फेरिसकेको छ। अब भनेको मेन जोखिम डरलाग्दो भनेको चाहिँ अबको छ क्या, एउटा पहिरो। र मैले बेला बेलामा हरेक भिडियोमा देखाइरहेको हुन्छु ताकि सम्बन्धित निकायसँग पुगोस् भनेर। ठाउँ ठाउँमा रुखहरू झुन्डिएर बसेको अवस्था छ होइन, त्यो कतिखेर खस्छ कतिखेर झर्छ थाहै छैन कि, यस्तो अवस्थामा छन् नि रुखहरू। अब त्यो रुख कहिले हटाउने हो कहिले हटाउने हो कुनै सुरसार छ जस्तो लाग्दैन। यतातिर त सबै ठिकठाक छ, तर मेन दाउन्नेतिर र यता अगाडि पछाडितिर ठाउँ ठाउँमा त्यस्तो छ के झर्ने ठाउँहरू। अब यो रोडहरू यत्तिकै छोडिराखेको छ, थुप्रैचोटि म हिँडिसकेँ भिडियो बनाएर हिँड्दै गर्दाखेरि, तर यो अझै केही पनि भएको छैन। यो सफा गरिदिने भने उतासम्म हिँड्न पाइन्थ्यो नि, लगभग यसले धेरै 40% जस्तो रोड क्याप्चर हानिदिइरहेको छ कि। ल यस्तो स्लो गर्दै आएर अगाडि आएर यो पल्सर बाइक, ल पछाडि इन्डिकेटर पनि बल्दो रहेनछ। र अब आइपुग्न लागे दाउन्ने बजार होइन, दाउन्ने बजारनिर आइपुग्न थाल्दाखेरि उता माथि बाटोदेखि माथि त्यहाँनिर जालीहरू लगाएको छ माथिबाट पहिरो नझरोस् भनेर। योभन्दा माथि अझ उता माथि पनि छ। यहाँ सर सबजना अहिले एकछिन रेस्ट मोडमा छन्। यहाँ हेर्नुहोस्, अघिल्लो भिडियोमा मैले देखाएको थिएँ, यहाँ ढुङ्गाहरू मात्रै भरिराखेको थियो, तर आज आउँदाखेरि चाहिँ यो डाइरेक्ट अहिले वालको मुनि नाला जस्तै बनाएको छ नि त। अब त्यहाँनिर चाहिँ त्यो सानो पेटी जस्तो बनाउनु लाग्यो कि, त्यही भएर यत्रो ढुङ्गाहरू खसालिएको रहेछ। मैले भन्न चाहिँ त्यो भिडियोमा पनि भनेको थिएँ र आज चाहिँ यता बनाउँदै गर्दाखेरि म ठ्याक्कै सम्झेर अनि फेरि अपडेट गरिहालेँ तपाईँहरूलाई। र यहाँनिर हेर्नु यो रुख पनि आधा त बाहिरै छ जरा यसको होइन। अझ उ त्यो स्काभेटर चलेकोतिर हेर्नुभयो भने माथिबाट कन्टिन्युस आइ नै रहेको हुन्छ। हेर्नु माथिबाट माटो लेदो बगेर आएको, यहाँनिर पुरै हिलो यो देख्न सक्नुहुन्छ। माथितिर त्यस्तो छ। एक दुई ठाउँ त यस्तो जोखिम बनाइदिएको छ नि, जस्तो एउटा यो ठाउँ भयो, अनि त्यो उता अगाडितिर छ, उयो अगाडि हेर्नु न, यहाँनिर यस्तो छ नि यो रुख, उता माथि हेर्नु त पुरा ढल्किराखेको छ। यसरी बाटोमा आउँदाखेरि छ भने यो रुख कसैलाई नजर नआएको होला त, यो यस्तो नि हुन्छ कहीँ यस्तै छोड्दा। अब त्यो झर्दा दिन कहाँ लाग्छ, बाटोमा हिँड्ने नै पर्ने हुन्। कुन चाहिँको काल पर्खिएर बसिरहेको छ यो रुखले, मलाई त त्यस्तै लाग्छ यार। कसैको क्षति चाहिँ नहोस् प्रभु, मान्छे नभएको बेलामा झरोस्, झरिहाल्यो भने। यस्तो धरा बनाएर राखेको छ नि, मान्छेले बाटोमा हिँड्दाखेरि रोड हेरेर हिँड्छ, माथि हेरेर त कोही हिँड्दैन। तर दाउन्नेमा तपाईँ टु विलरमा हिँड्दै हुनुहुन्छ भने चाहिँ माथि पनि हेर्नु होला है साथीहरू, किनकि अवस्था त्यस्तै छ यहाँको। कहाँनिर रुख कुन बेला झर्छ भन्ने छैन, सब जरा देखिएको छ, कुनैको कुनै त पुरै ढलेरै त्यहीँनिर तेर्सिएर बसिरहेको छ, त्यो खस्न मात्रै बाँकी छ। यस्तो बहुत छ यहाँ। ल हेर्नु, यो अब ड्रेनेजको काम भइराखेको छ, एक साइडलाई फाइनल टच दिने काम गर्दैछन्। तर यो बारेमा अब यो साउनभरिमा सक्ने कुरो थियो सायद होइन। साउनको कति 21 गते कि कति गते भन्ने जस्तो लाग्थ्यो, 21 कि 24 हो सायद। तर साउन चाहिँ साउनै हो, गते चाहिँ म कन्फ्युज भए पनि होइन। सक्दैन यिनीहरूले, अझै टाइम लिन्छ यिनीहरूले, अझै एक वर्ष त लाग्छ। ड्रेन बनाउनु छ उतातिर, अब यो रोडमा मार्किङहरू बनाउनु छ होइन। अस्ति यहाँनिर हेरेर मैले यहाँको भ्यू बवाल छ भनिरहेको थिएँ, ड्रोन उडाउ कि जस्तो लागिरह पनि रहेछ। फेरि के गरौँ के गरौँ कन्फ्युजमा छु यार म त। पछि कुनै दिन मौसम अलिक खुलेको बेलामा चाहिँ उडाउनु पर्ला। आजलाई चाहिँ सरी साथीहरू, वेट फर नेक्स्ट भ्लग होइन, त्यतिखेर चाहिँ देखाउँछु। अब यहाँ हेर्नुहोस्, माथितिरबाट फुत्रो फुत्रो हल्का हल्का झरिरहेछ, भगवान् पहाडले आशीर्वाद दिइरहेछ। यहाँ यति थुप्रिएछ, तर माथिबाट पहिरो डाइरेक्ट यो ड्रेनमा पऱ्यो भने त यार पुरा ब्लक भएर पानी त माथिबाटै फ्लो भइदिन्छ त। यति सानो बाटो त झरिरहेछ कन्टिन्युस माथिबाट, त्यो नालामा झर्यो त्यो चाहिँ होइन, अन्त झरे होइन। यहाँनिर हेर्नुहोस्, यो पुरा बोर्डहरू यसरी लगाइराखेको छ, बोर्ड लगाउने कामहरू पनि भइराखेको छ। कतै स्पिड लिमिटको भने कतै अब एरो मार्किङको बोर्डहरू होइन। त्यो छ ठाउँहरू है। हेर्नु हरियो टक्क राम्रो हरियो पनि नेपालको धन, चारैतिर अहिले त पहाड पनि हरियो भइराखेको छ। म जतिचोटि आउँछु यो टर्निङनिर कोही न कोही रोकेकै हुन्छ कि यहाँनिर के छ यार, यहाँनिर त्यस्तो अचम्म रोकेरै बस्नुपर्ने कि त झर्दा झर्दा ब्रेक पुरै तातिएर यहाँनिर एकछिन रेस्टको लागि रोक्ने हुन्थ्यो, ब्रेक फेल नहोस् भनेर एउटा पार्ट त्यो पनि हुन्छ है। किनकि कन्टिन्युस यो ब्रेक लगाउँदै हिँड्दाखेरि चाहिँ तात्यो भने ब्रेक लाग्दैन। म आफै पनि बाइकमा हिँड्दाखेरि परेको छु त्यस्तो होइन, कन्टिन्युस ओह्रालोमा ब्रेक हान्दै हान्दै हिँड्दाखेरि ओह्रालोमा अनि ब्रेक नलागेर पछाडिको कस्तो दुःखले डराइ डराइ झरिराखेको थिएँ म चाहिँ एकचोटि। सो एउटा त्यो पनि हुनसक्छ, यदि त्यो हो भने चाहिँ ठिकै हो यसरी रेस्ट गरेको होइन। तर भोलिको दिनमा ओह्रालो झर्ने लेन सिङ्गल बनाउँदै गर्दाखेरि चाहिँ त्यतिखेरको विकल्प चाहिँ के त, अनि एउटा समस्या त्यो पनि छ होइन। बिस्तारै झर्ने हो कि, झर्नेहरू त रन्केर झर्छन् त्यहाँ त्यहाँ ब्रेक हान्दै होइन, अनि अगाडि गयो एकछिन रोक्यो, कोही चाहिँ यता ठ्याक्क मुनिको बजारमा रोकिरहेको हुन्छ ज्यामिरेमा, ए यहाँनिर पनि रोकिरहेको छ। धेरै जसो रोक्ने चाहिँ यहीँ हो कि, यो पनि यहीँनिर साइड लाउँछ, सबै यहीँ हुन्छन्। यसले त कोइला बोकेर आएर रहेछ, ब्रेक लागोस् भनेरै हो कि जस्तो लाग्छ क्या यहाँनिर रोकिने।
एकछिन ब्रेक सेलाओस् टक्क अनि जाउँ भनेर। एउटा लोडेड गाडीलाई एउटा समस्या त्यो पनि छ। जस्तो अहिले हेर्दा ड्रेन यति ठुलो ठुलो देखिराखेको छ, यति फराकिलो होइन, या कत्रो ठुलो पुलो जत्रै बनाएछ भन्ने सोचिरहेको थिएँ। तर उतातिर बनाउँदै आएको हेर्दाखेरि यो बिचमा पनि एउटा सानो ऊ बनाएको छ कि आली जस्तो बनाएको छ त्यो वाल र ड्रेनको बिचमा होइन। सायद यतातिर पनि बनाउँछ होला। अब यो साल हेर्नुहोस् यत्तिकै पडिरहेछ, अब यसलाई कहिले उठाउने, अब यो क्यासमा कन्भर्ट गर्नै जान्दैनन् कि, यत्रो जङ्गल छ, यत्रो रुखहरू छ होइन, ढलेर जङ्गलमा सडिरहेछ, मतलबै छैन, बाहिरबाट काठ आउँछ बरु। विश्वकर्मा बाबा मन्दिर आइपुग्यो, जय हो विश्वकर्मा बाबा। आजभन्दा एक वर्ष अगाडि यहाँनिर मान्छेले लाख दुःख पाउँथे, तर अहिले अवस्था त्यस्तो छैन, अहिले सबले सुख पाउँछन्, सरर हिँड्न पाइन्छ। यो त अझ नयाँ ढलान छ होइन। दाउन्नेको यात्रा तपाईँ सरर 20 मिनटमा पुरा गर्न सक्नुहुन्छ आनन्दले हिँड्नुभयो भने पनि। धेरै स्पिड चाहिँ नगर्नु होला, तपाईँलाई 10-15 मिनटमा पनि क्रस गर्न 15 मिनटमा क्रस गर्न सक्नु होला। 60को स्पिडमा हिँड्नुभयो भने 15 किलोमिटर पार गर्दाखेरि होइन। तर त्यसले जोखिम चाहिँ किन निम्ताउनुहुन्छ, त्यही भएर आनन्दले हिँड्नुहोस्, 20 देखि 25 मिनट टाइम छुट्याउनुहोस्, दायाँ बायाँ तल माथि सबै हेर्दै हिँड्नुहोस्, आनन्द लिनुहोस्। अहिले त अझ मनसुनको टाइमिङ छ, टक्क हरियाली चारैतिर मनसुन भ्यू हेर्दै होइन। यहाँनिर हेर्नु न क्या दामी देखिरहेछ। यो इन्डियन गाडीलाई जस्तो हतार कसैलाई हुन्न फेरि। ल यहाँनिर हेर्नुहोस् न, अब यहाँ ठ्याक्क म अहिले झर्दैछु, यहाँनिर यो जुन पहिलाको स्याम्पल हो होइन, यहाँनिर पनि मार्किङ गरेको छ। यहाँ चाहिँ एउटा डटेड मार्किङ छ नि, एउटा कन्टिन्युस मार्किङ छ होइन। यो भनेको अब यतातिर यो साइडमा मात्रै हामी हिँड्न पाउने हो कि झर्नेहरू। डटेड छ भनेपछि सायद हामी उतातिर पनि जान पाउँछ होला होइन, मलाई थाहा भए अनुसार जान पाइन्छ जस्तो लाग्छ। यदि म रङ छु भने तपाईँले कमेन्टमा सच्याइदिनु होला मलाई। विगत केही महिनादेखि देशको अवस्था यस्तो भएको छ, सब राम्रो राम्रो भयो भन्दैछौँ, तर यो धार्मिक द्वन्द्वतिर चाहिँ देश एकदम बढिराखेको छ। सानोतिनो लफडा, कलेज लफडा, साथीहरूको तरुनी झगडालाई पनि केटाहरू बिचको हिन्दू मुसलमानको दङ्गा बनाइदिन्छन् यताउता, यस्तो भइसक्यो होइन। सानो कुरा आपसी समझदारीमा आएर गरे हुने कुरा, छलफलबाटै सकिने कुरा पनि द्वन्द्वमा परिणत गर्नु, यस्तो गर्नु, कसैको जिउधन जाने गरी नै उ गर्नु, आन्दोलन गर्नु, यो चाहिँ अलिकति दुःखद घटना भइरहेको छ नेपालमा होइन। म त सम्पूर्ण साथीहरूलाई के भन्छु, जतिजनाले पनि मेरो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई मेरो अनुरोध के छ भने आन्दोलन र हिंसाले कसैको पनि भलो गर्दैन। चाहे त्यो माओवादीलाई हेर्नुहोस्, माओवादीमा पनि त्यत्रजना मान्छे लडे मरे, के भयो त आखिर उनीहरूले के पाए त? केही न केही त्यही टाउके शीर्ष जसले यो भाँड मचायो तिनलाई मात्रै फाइदा भयो, त्यो बाहेक अरू कसैलाई फाइदा भएको छैन होइन। जो योद्धा थिए त्यतिखेर लड्नेहरू तिनलाई चाहिँ फाइदा केही पनि भएको छैन। त्यस्तै अब अहिले यो सब हिंसामा लाग्नेहरू होइन, अब बिचरा दुई तिनजना मरिसके, अब मर्ने मरेर गइसक्यो, अब झन् आन्दोलन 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 गरेर त भएन नि यार। अब बिचरा मर्ने पनि कुन 15 वर्षका बुढाहरू यस्ता छन् क्या, अब टिन एजका केटाहरू छन्। मलाई त्यो वीरगन्जको एउटा भिडियो बरु मलाई ठिक लाग्थ्यो क्या, अब घटना भयो सुनसरीमा, अनि वीरगन्जतिर त्यसको बाछिटो चाहिँ किन आउनु पर्यो? वीरगन्जमा पुरै त्यो आन्दोलनमा निस्केको मान्छेलाई चाहिँ आमाले पिट्दै घर लिएर आएको त्यो भिडियो हेर्दा चाहिँ म खुसी लाग्यो। अब किनकि चाहिने आन्दोलन नचाहिने आन्दोलन के हो त्यो प्यारेन्ट्सले पनि छुट्याउनु पर्छ होइन। वीरगन्जमा लास्ट टाइम हिन्दू मुसलमानको लफडा हुँदाखेरि चाहिँ इस्यु के रहेछ भने दुईजना एउटै कलेजमा पढ्ने, त्यो दुइटै केटाहरू एउटा हिन्दू एउटा मुस्लिम रहेछ। कलेजमा सानो केही विवाद भयो, आपसी झगडा भयो, झगडा हुँदाखेरि एकले अर्कोलाई कुट्यो, भोलिपल्ट अर्कोले अर्को त्यो कुट्नेलाई कुट्यो, कुटाइ खानेले कुट्नेलाई कुट्यो। अब यो क्रम जोड्यो, जसको पल्ला भारी उसले अर्कोलाई कुट्ने काम भइरहेको। अब यो भइसकेपछि अब पछि अब त्यो ग्रुप ग्याङ जस्तै हुन लागिसक्यो, ग्याङ वार जस्तै हुन लागिसक्यो होइन। त्यसपछि के भयो भने हिन्दूलाई मुसलमानहरूले कुटिरहेको छ, है ठोक चाल्यो मुसलमानहरूलाई भने मुसलमानले हिन्दूले मुसलमानलाई कुटिरहेको छ भने टोक्सालेहरूलाई भने उनीहरूले ठोक्यो। लास्टमा दुईजनाको कलेजको एउटा के इस्युले गर्दाखेरि पुरा वीरगन्जमा कर्फ्यू लाग्नु पऱ्यो कि। सो आफू सबै संयम बनाऊ सबैजना होइन। अनि फेसबुकमा तपाईँहरूले भिडियोहरू सेयर गर्दा युट्युबमा हेर्दाखेरि भ्रम फैलाउने किसिमको छ भने चाहिँ त्यो तपाईँहरूले पनि रियलाइज गर्नु होला, ट्रु न्युज दिइरहेछ कि गलत न्युज दिइरहेछ, अफवाह फैलाइरहेछ होइन। अनि भन्छ अब अहिले यस्तो यस्तो न्युजहरू बनाइरहेको हुन्छ, के हुन्छ नेस दाइ हराएर उसको खोजी कार्य भइरहँदाखेरि अब श्रद्धाञ्जली भनेर एउटाले हाल्न भ्याइसकेको थियो, जब कि केही अत्तो पत्तो नै थिएन। एकछिनमा त्यो उहाँको इन्सिडेन्ट हुनुभन्दा केही टाइम अगाडि यस्ता त छन् मान्छेहरू यार, डलरको खेती गर्ने बाहेक केही पनि छैन अहिलेको मान्छेहरूको ध्यानमा। सो तपाईँहरू आफै सजग बन्नु होला, कस्तो भिडियो कस्तो न्युजहरू हेर्ने कुन नहेर्ने भन्ने पार्टमा चाहिँ। र अहिले म दुम्कास बजार क्रस गरेर अगाडि आइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ सर, उतातिर पुरानो पुललाई चाहिँ रोकिएको छ। पुरानो पुल बन्ने कहिले हो ठेगान छैन, यसको ठेक्का सम्झौता पनि भएको छ कि छैन होइन। लेन चाहिँ छुट्याइदिएको छ यो पुलमा, सिङ्गल वे जानु भनेर, अब यताबाट आउने यताबाट जाने, जाने चाहिँ यताबाट जाने भनेर यस्तो छ हालत यो पुलको। कहिले बन्ने हो के हो, यस्तो जिडो छ। अब यो जति युजमा आउन छोड्यो, यसलाई जति यत्तिकै लापरवाही तरिकाले छोड्यो, यो त्यति नै भङ्गार हुँदै जाने हो कि। अब भङ्गारलाई के भन्छ, कबाडी भन्छ है, कबाडी हुँदै जाने हो, कबाड बन्दै जाने हो। राज्यको ध्यान पुगोस् यतातिर होइन। र यति भन्दै म आइपुगेँ, अहिले क्रस गरिसकेँ दाउन्नेको यो भिडियो बनाउँदै आउँदाखेरि धुम्कुकास बजारबाट अगाडि लागिसकेँ, खोला पनि म क्रस गरेर अगाडि आइसकेँ। र अब भने भिडियोलाई बिट मार्नुपर्ने बेला आइसकेको छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो या मन परेन, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने चाहिँ लाइक अवश्य थिच्नुहोस्, मन परेन केही सुधार गर्नुपर्ने छ भने चाहिँ कमेन्टमा सल्लाह सुझाव लेखिदिनु होला। तपाईँहरूको सुझाव बमोजिम आगामी भिडियोमा सुधार गर्ने नै छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन पनि थिचिदिनु होला। नेक्स्ट तपाईँलाई अब म चाहिँ छिट्टै अर्को नयाँ ठाउँमा केही टाइममा जाने प्लानिङ भइराखेको छ। सो नयाँ ठाउँको पनि म तपाईँलाई भिडियो लिएर आउँछु। तर दुःख कुरा के भन्दाखेरि यो दाउन्नेको बाटोमा जति भिडियो बनाउँछु त्यसमा भन्दा नयाँ ठाउँमा 10% भ्यू पनि आउँदैन। त्यसले गर्दा मलाई अलिकति त्यो के भयो जस्तो लाग्छ होइन। अरू ठाउँको भिडियोमा हाल्दाखेरि दाउन्नेबाट जाँदा रुकुम यस्तो भयो, दाउन्नेबाट मनाङ भन्दै हाल्नुपर्छ जस्तो लाउनु लागिसक्यो भन्छन् साथीहरूले, मलाई यसरी जिस्काउँछन् होइन। सो अन्य भिडियो पनि हेरिदिनु होला। सायद तपाईँहरू मेरो च्यानलभित्र चाहिँ जानुहुन्न, तपाईँ टाइटल सर्च गरेर हेर्दाखेरि हेर्नुहुन्छ जस्तो लाग्छ। र साथीहरू अब म तपाईँहरू माझबाट छुट्टिन्छु। आजको लागि यति नै। सब्सक्राइब बटन थिच्नु भएको छैन भने थिच्नु होला भन्दै सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोस्, नोटिफिकेसन आओस् तपाईँलाई, ताकि मैले भिडियो अपलोड गर्न साथ। टाटा बाई, तपाईँको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई।